पछाडि चाहिँ यस्तो खालको बन्छ। ल ल यसरी अब अरू फेरिँदैछ श्रमदान चौतारीको दिन।
यी मात्रै बनाउनु पर्छ।
अन्त हुँदैन होइन,
अन्त सिकायो भने महत्त्व हुँदैन कि फेरि। होस् कि प्रफुल्ल होस् कि, यहाँ आउँदा चाहिँ त्यस्तै हो, प्रफुल्ल हुन्छ कि।
त्यस्तो बनायो भने। अब अन्तिममा रोजन सर, अब श्रमदान चौतारा,
वा
राम्रो खालको बिउ छ हेर्न।
हजुर दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ हाम्रो छाना छाजन लगाइसक्नु भएको छ यो गमलाको भूमिसको फलैचामा। र फेरि आज फेरि अर्को नयाँ काम भइरहेको छ। ल हो यहाँ चाहिँ श्रम चौतारीमा चाहिँ धमाधम यसरी यो छाजन लाउने तरिका भएछ। एकदमै यो एउटा घर जस्तो देखिरहनु भएको छ तपाईँले, एकदम राम्रो सुन्दर। ल हाम्रो श्रम चौतारी चाहिँ दिनानुदिन परिवर्तन हुँदैछ, धमाधम बन्दैछ, यसरी बन्दै रहेछ। ओ कस्तो राम्रो देखेको रहेछ हौ, देखिँदो रहेछ चट्ट यो बाँस तरिकाको सट्ट फालेर, वाउ कस्तो राम्रो।
बराबरी अगाडिको बराबरी खिचेर निकाल्दैछु त पढेको छ। हो त्यो नापेको छ। किन नाप्नै परेन यिनीहरू? ल अब हाम्रो सानसानो घरहरू पनि सक्यो। बराबर एउटा चाहिँ चौतारै बाङ्गो भएर।
ल तपाईँले देखिरहनु भएको छ यो सुन्दर छाना लगाइएको छ फलैचाको माथि र कस्तो राम्रो देखेको छ। ल श्रम चौतारी।
अब यो यता चाहिँ अब तपाईँको चाहिँ बाँसको, भालु बाँसको छाना होइन?
हजुर हो हो, तल्लोको छुट्टै ऊ छ महत्त्व, यहाँको छुट्टै यसको कथा बोकेको छ, यसले छुट्टै सौन्दर्य दिएको छ, आफ्नो आफ्नो छ। यो बोक्राको आफ्नै सौन्दर्य छ।
हजुर,
यो रुख, यो चाहिँ बाँसको ढुङ्ग्रे बाँस,
त्यही त भालु बाँस ठुलो होइन, गाउँघरतिर यो खुब युज हुन्थ्यो नि।
भालु बाँस। यो पहिला पहिला हुन्थ्यो अरे, मैले पनि सानोमा देखेको छु। अनि के मन पऱ्यो कि मलाई, के गर्ने बजारमा किनेर ल्यायो भने त जसको पनि हुन्छ, यो यहीँ मात्रै हो कि अब अन्त देख्दैन नि यो त।
हजुर हजुर
अनि छुट्टै मजा हुन्छ पर्यटकहरूलाई पनि यही कुरा देखेर जानुभयो भने यस्तो थियो अरे पहिला हाम्रो पुर्खाहरू यसरी चाहिँ घर बनाएर बसेको थियो अरे भन्ने कथाहरू त बुझ्छ नि त।
हजुर।
त्यो एउटा ठुलो स्टडी पनि हुन्छ कि पर्यटकहरू घुम्न जाँदा ओर्दा चाहिँ सधैँ एउटै कुरा देखाउने मजा हुँदैन कि, यहाँ आउँदा यी कुराहरूले उहाँहरूलाई तान्ने हो हाम्रो पर्यटन बढ्छ।
हिजो सिक्किमको दुईजना आउनु भएको थियो, के अरे दार्जिलिङबाट, अत्यन्त यो के हो, कसरी बन्छ, कुन ठाउँमा बन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले यहाँको नम्बर पनि दिएको थिएँ।
ए दिनु हुँदैन, यो यहीँ मात्रै बनाउनु पर्छ।
अन्त हुँदैन होइन।
अन्त सिकायो भने महत्त्व हुँदैन कि फेरि।
अब यो श्रमदान चौताराको रूप फेरिँदैछ, जस्तै यो भालु बाँसको छाना चाहिँ कतिवटा लाउन आँट्नु भएको छ सर?
अब यहीँसम्म मात्रै हो,
जम्मा एकछिन 2 4 6 8वटा, 8वटाको तलको दुईवटा चौताराको बाँकी छ।
8वटा यति हो। दुईवटा बाँकी छ, दुईवटा बाँकी छ। लगभग त्यो भोलि सकिन्छ। अनि यसलाई चिटिक्क छजी छजी लाउने, अनि यहाँ चाहिँ त्यो हाम्रो बस्ने ओर्ने ब्लकहरू राख्ने, रङ रोगन भइसकेपछि त हो छोडेर जानै मन लाग्दैन जस्तो छ।
यो खासमा यो चौतारामा चाहिँ के हुन्छ, कस्तो ढुङ्गा राखिन्छ कि के हुन्छ?
यो ठुलो साइजको ब्लक आरसिसी ढलान गरेर बनाएको छ।
ढुङ्गा नै भनौँ न।
त्यो ढुङ्गा भनौँ न आरसिसी गरेर त्यो एक प्रकारको राम्रो देखिन्छ।
हजुर
त्यो चाहिँ अब पातलो ढुङ्गा काठमाडौँ लिएर राखौँ भनेको त्यो पातलो हुँदा चाहिँ त्यो बिट राम्रो नदेखिँदो रहेछ कि, सोफा स्टाइलको आराम चेयर जस्तो पनि देखियोस् हेर्दाखेरि। त्यसले गर्दा अब बाकुलो थिकनेसमा हुन्छ, त्यसले पुरै कम्प्याक्ट गरेर आरसिसी गरेर त्यसलाई डिजाइन गरेर बनाएको छ। अब त्यसलाई बाहिर पुरै रेजिनले चाहिँ कोटेड गरिदिने हो कि, अनि गरिसकेपछि अनि त्यो चाहिँ गाडीमा हाल्ने एकदमै महँगो त्यो हार्डनर भन्छ, त्यो साइनिङ दिने, त्यो कलर नहुने, त्यो राखिदिएपछि त यो त दामी हुन्छ नि।
हजुर, अलरेडी कलर
एकदम राम्रो हुन्छ। यो ल्याउ स्याउ पलाउने केही हुँदैन, चिलिक्क यसो पुछिदिएपछि टिलिक्क हुन्छ।
है। अब अर्को चाहिँ यो छाना राख्ने क्रममा अब मुख्य श्रमदान चौताराको बाँकी रह्यो। अब त्यहाँ चाहिँ कस्तो खालको छाना हुन्छ, अलिकति आकर्षक कलात्मक अरू हुन्छ भन्ने भन्नुभएको थियो।
अब त्यो चाहिँ अब 2 महिनाभित्र त्यहाँ कम्प्लिट हुने उमा पुग्दाखेरि छाजनको रूप चाहिँ अर्कै आउँछ। त्यहाँ कसो गरौँ भने दुई तिनवटा गरेँ मैले गरिरहेको छु कन्सेप्ट।
सोचिरहनु भएको छ है।
कुन कन्सेप्ट चाहिँ एक दिन यही बना भन्छ दिमागले कि, अनि सुरु गर्छु कि त्यो हुन्छ।
हजुर, भनेपछि स्टेपै पछि डिफ्रेन्ट।
अनि बस्ने पनि छुट्टै हुन्छ, बस्ने पनि त्यो सिट त्यो फल चौताराको पालो कतिखेर आउँछ र म गएर फोटो खिच्ने खालको बनाउने त्यो चौताराहरू।
ए हो र त्यहाँ है ढुङ्गाको हुन्छ कि फाइबरको हुन्छ?
त्यो फाइबर आरसिसी ढुङ्गा त्यसलाई सबैले मिश्रण गरेर बनाउने त्यो तरिका हुन्छ।
ओहो,
जस त्यसले छुट्टै उ गर्छ।
एउटा सेल्फी मोह बढाउने भयो
यो संस्कृति पार्कको उचाइ बढाउँछ, जीवित राख्छ हाम्रो यो सारा जनताले सारा ठाउँबाट चाहिँ जो जसले श्रमदान गर्नुभयो, सहयोग गर्नुभयो, तपाईँहरू कुदेको कुदेकै छ बिहान बेलुका है, ती कुदाइहरूको मूल्य हो कि यो चाहिँ ऋण तिर्दैछौँ हामी तपाईँहरूलाई सबैजनालाई, सहयोगीदाताहरूलाई।
है। हजुर, है।
यो बनिसकेपछि त्यस्तो होस् भन्ने हो त्यो तरिकाले।
अब यो यति राम्रो चौताराहरू त बन्यो, छाना झन् आकर्षक, डिफ्रेन्ट डिफ्रेन्ट स्टेप पछिको एउटा फरकपन देखियो। अब यो भुइँ चाहिँ कस्तो हुन्छ रोजन सर?
भुइँले चाहिँ टोटली आरसिसी पनि नगर्ने, टोटली ब्लकहरू पनि नराख्ने। अब यो ढुङ्गालाई सक्दो चाहिँ छानेर यहाँको गिटीलाई चाहिँ मिलाएर अनि हिँड्ने बाटोहरू हुन्छ नि, त्यो बाटोहरूलाई मात्रै ब्लकहरू राख्ने अथवा कुनै उपाय लाउने त्यो सोचिरहेको छु।
ए
अनि बिचको भाग कुनै ठाउँहरू चाहिँ अलिक ग्रिनेरी पनि राख्नुपर्छ, ग्रिनेरीहरू पनि हुन्छ।
तर ग्रिनेरी राख्दा चाहिँ आराधनामा अलिकति समस्या भयो होइन?
त्यो भएर त चाहिँ यहाँ चाहिँ थोरै थोरै एउटा स्ट्याचुहरू बनाउँछ अनि त्यसलाई बाउन्डिङ हुन्छ ग्रिनेरी गर्दा, त्यस्तो तरिकाले
ए प्रत्येक प्रत्येक स्टेपमा एउटा स्ट्याचु,
स्ट्याचु हुन्छ। अनि त्यो स्ट्याचु वरिपरि ग्रिनेरी फुलहरू हुने तरिकाले
त्यो स्ट्याचुको छेउमा जानु त भएन नि त।
भएन।
हजुर
अनि वरिपरि मान्छेहरू नाच्ने गाउने स्टेपै पछि त्यो हुन्छ, रमाइलो हुन्छ।
है। अहो,
यो चौतारा एकैजना आन्टीले यहाँको गर्नुभएको छ, आफ्नो आफ्नो नाति आफ्नो श्रीमान आफ्नोको लागि हेर्नुहोस् है, त्यो उहाँले एउटा स्ट्याचु उहाँले गरिदिँदै हुनुहुन्छ।
हजुर
स्ट्याचु पनि त्यो चाहिँ बिरुवा रोप्दै गरेको, हामीले बिरुवा रोप्दै गरेको एउटा कल्पना गरेर पछि चाहिँ त्यो के हुन्छ भने त्यो यसरी बिरुवा रोप्दै थियो अरे बगरमा भन्ने कथा दिने हो।
हजुर हजुर हजुर।
त्यो हिसाबले त्यो हुन्छ। अनि त्यहाँ वरिपरि चाहिँ धान नाच्ने, ग्राइङ
च्याब्रुङ नाच्ने, साकेला नाच्ने होइन?
नाच्ने, बुढा नाच्ने, त्यो तरिकाले राख्ने।
अहो
अब आराधना हामी बिरुवा रोपियो, त्यो के अरे दुबो अब सबै उ भयो नि त, पर्यटकहरूको फोहोर हुँदा त त्यो सम्भव भएन यहाँ।
अहो,
त्यही भएर यो नेचुरल यहाँ कस्तो थियो त, बगर थियो भनेर अध्ययन गर्नलाई त देखाउनु पऱ्यो नि त। माथिहरू छ बगर छ, यहाँ कसरी यस्तो भयो त, यहाँ त राम्रै ठाउँ थियो भन्ने पछि त देखिन्छ नि त, कस्तो ठाउँ थियो नि त, यसलाई यस्तो बनायो भने यहीँको बगरलाई बाहिरको गिटी नलिएर यहीँको गिटी राख्ने हो कि।
हो
यहाँ हिलो पनि आउँदैन, अब यो धस्किएर पनि जाँदैन, पानी पर्दा जति परे पनि त्यो च्यापच्याप हुँदैन।
हो।
त्यो कन्सेप्ट गरेको छ गर्नु चाहिँ। हेरौँ
अब यो मूर्ति राख्ने कुरामा चाहिँ नि रोजन सर, यो स्टेप स्टेप छ, खेतको गरा जस्तो बारीको कल्ला ऊ जस्तै छ होइन? अब यो प्रत्येक ड्रिलमा राखिन्छ कि के हुन्छ?
बिच बिच भागमा हुन्छ,
एउटा कि दुईटा?
बिच बिच भागमा एउटा हुन्छ, दुईवटा सायद नहोला।
हजुर,
यो बिचमा चाहिँ हामी दुईवटा राख्ने गरेको छौँ।
त्यो चाहिँ मुख्यमा चाहिँ।
वर्ष तिनवटा चारवटा भए राम्रो हुन्थ्यो जस्तो लाग्यो कि। विदेशतिर कुनै कुनै स्ट्याचुहरू तिन चारवटा हुन्छ, कस्तोमा त्यो जताबाट हेर्दा पनि पछाडि हुँदैन कि। यहाँ चाहिँ त्यही भएर उता फर्केको एउटा हुन्छ, यता फर्केको दुईवटा भयो।
हजुर
त्यसले यहाँ चौतारालाई पनि पछाडि र अगाडि पार्दैन, जतैबाट हेर्दा पनि थ्री हो कि, त्यस्तो हुन्छ।
हजुर,
यता स्ट्याचुहरू पनि हामी चाहिँ त्यो अग्लो अग्लो गरेर शालिग जस्तो नराख्ने हो कि। भुइँमै हामी जमिनमै हुन्छ, उभिएको भयो भने यो उभिएकै हुन्छ, उसको ढलान मात्रै भित्र गएको हुन्छ। अब कुनै उठाउनु पऱ्यो, अब बसेको स्ट्याचुहरू चाहिँ 2 फुट हाइट उठाउँछ, त्यति मात्रै, त्यो शालिग जस्तो सेन्टर सेन्टर गरेर त्यो तरिकाले गरेको छ।
यो सेन्टरमा हुन्छ कि छेउमा हुन्छ सर यो? ए सेन्टरमा हुन्छ है। भनेपछि अब रोजन आर्ट स्टुडियो त यहाँदेखि नै रहेछ नि त अब,
यो रोजन आर्ट स्टुडियो भने पनि हुन्छ,
लगभग लगभग है,
रोजनको कला भनेपछि रोजनको आर्ट स्टुडियो।
यहाँदेखि नै भयो।
अब यो देखाउनु पऱ्यो नि,
भनेपछि अब यो फुलहरू ढकमक्क फुल्दाखेरि होइन, अनि यो चौताराहरू त्यो हिसाबमा अगाडि बन्दै जाँदाखेरि त यो त एउटा कलात्मक पो बन्ने रहेछ त।
छुट्टै बन्छ। तल पोहोर साल रोपेको बिरुवा, पोहोर साल भन्दा पनि 4-5 महिना भयो रोपेको, त्यत्रो ठुलो भयो। अब यिनीहरू पनि अब 5-6 महिनामा ठुलो हुन्छ, अब फुल्न थालिसक्यो।
हजुर,
अर्को वर्षमा चाहिँ यहाँको रौनक अर्कै हुन्छ।
भनेपछि अब यहाँ श्रम संस्कृति पार्क प्रवेश गर्दा गर्दा वाउ मान्छेको मुख हुने भयो
त्यो त ओएसली पनि छिर्ने बित्तिकै मान्छेको त्यो मुख नखुम्चियोस् कि, मन चित्त नदुखोस् कि, प्रफुल्ल होस् कि।
है।
यहाँ आउँदा चाहिँ त्यस्तै हो, प्रफुल्ल हुन्छ कि।
त्यस्तो बनाइरहन्छ। अब अन्तिममा रोजन सर, अब श्रमदान चौतारा तीव्र गतिमा निर्माण भइरहेको छ।
वा
अहिले त फलाइचा त्यही हिसाबमा यो यतातिरको फलाइचाको छाना त्यसरी नै बन्दैछ। सम्पूर्ण दाता दर्शकहरूलाई के भन्नुहुन्छ?
एकदम धेरै धन्यवाद। संसारभरि छरेर रहनुहुने दाजुभाइ तथा दिदीबहिनी, आमा बाउ, बज्यूहरू हुनुहुन्छ, नानीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जति सक्दो यो भिडियोहरू हेरिदिनु भएको छ नि, सम गरिरहनु भएको छ, सेयर गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ। सब्सक्राइब गरेको छैन भने बेल थिचिदिनु होला, ड्याङ कि ड्याङ। हाम्रो सुनसरी अनलाइन बहिनीको, लिलाको, हाम्रो सर भैरवजी, तपाईँ आफ्नो रेडियो एफएम छोडेर उहाँ त्यत्रो गरेर पनि तपाईँ कुदिराख्नु भएको छ यहाँको लागि। तपाईँको सब्सक्राइब गरिदिनु पर्यो अझै, त्यसो भन्छु होइन, सेयर गरिदिनु पर्यो अझै। सेयर भइसकेपछि के भने यहाँको मूल्य बढ्दै जान्छ, यहाँको जुन प्रचार प्रसार हुँदै जान्छ, अनि यसले अर्थ प्राप्त गर्छ कि त्यो छ।
हजुर, जान्छ।
र सबैले धन्यवाद दिनुपर्छ जो जसले यहाँनिर चौतारा र के अरे फुल गमलाको लागि चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नु हो, उहाँलाई चाहिँ अब सलोट के भन्छ हेर्नु त,
दाताहरूलाई
यस्तो यस्तो दामी है।
हस् हस्, धन्यवाद।
Thank you. भोलि नै काम गर्नुहुन्छ, उहाँ त गरिहाल्छ।
सामान यो आयो भने चाहिँ काम सुरु पनि भइहाल्यो। अब सामानहरू आएन भने चाहिँ एक दुई दिन
काम रोकिँदैन, काम रोकिँदैन। उहाँहरू अब म आऊ है भन्ने बित्तिकै आइहाल्छ, त्यस्तो हो उहाँहरू।
है।
उहाँहरू त अब धरानमा चाहिँ राम्रो के अरे यो प्रिफ्याब हाउसहरू बनाउने, यो एल्युमिनियमको कामहरू, यो स्टिलको त उहाँहरू त खतरा मान्छे, उहाँ मेन मान्छे।
कोरियन, मेरो रुद्र कार्की।
तपाईँको नाम भनिदिनुहोस्।
रुद्र कार्की।
रुद्र कार्की है। उहाँहरूको कोरियन
कोरियन घर बनाउँछु।
कोरियन घर।
घरहरू बनाउनुहुन्छ, धेरै छन् उहाँको त। अब मितिलीको पुलहरू बनाउनु भयो,
काम यहाँ उसम्म छ, चैनपुरसम्म छ, एक टिम चैनपुर गएको छ अहिले।
त्यो भएर स्पेसल मान्छेलाई नै मैले पनि समातेको कि। अब कति त मेरो स्टुडियोको भाइहरूले मै पनि गर्छु, त्यो राम्रो हुँदैन कि है। उहाँहरूले गरेर यस्तो, उहाँहरूले 2 दिनमा हेर्नु त कस्तो दामी बनायो, यसो गरौँ भने एक दिन चाहिँ लाग्यो हामीलाई दिनभरि एउटा बनाउन, यसो गरौँ यसो गरौँ भनेर।
एउटा दाइ बनाउनु गाह्रो हुन्छ, दाइ
एउटा त्यो
अँ अँ
बनिसकेपछि चाहिँ छिटो हुन्छ।
सुरुमा होइन कस्तो गर्ने भनेर चाहिँ टाइम लाग्यो होइन।
अँ लाग्यो।
सोच्नु धेरै टाइम लाग्छ क्या बनाउनु भन्दा पनि।
अँ आज त भइहाल्यो।
दाइ अब छाना होइन यहाँ अब दुई खालके नै बनाइएको छ नि त।
अँ
सुरुमा सिम्पल खाले बनाइएको छ र अहिले धुरीवाला बनाइएको छ।
हजुर हजुर। अँ अब यो कथाले यस्तै मागेको छ कि त्यही अनुसार गर्दै गएको छौँ।
हजुर
अब दाताहरूले पनि अब यो कुराहरूलाई उहाँहरूले एक्सेप्ट गर्नुभएको छ। हामीले जे बनाएर उहाँहरूलाई दिन्छौँ उहाँहरूले त्यो स्वीकार गर्नुभएको छ। किनकि हामीले उहाँहरूको जुन सहयोगलाई पनि राम्रो सदुपयोग गऱ्यौँ, राम्रो संरचना बनाइदिउँ भन्ने हो। एउटा त्यो संरचनाले चाहिँ पर्यटकहरूलाई आकर्षण गरोस्, आहा होस्, सबैको माया लाग्दो होस् भन्ने उद्देश्यले काम गरिरहेछौँ होइन। हामीले संरचना मात्रै बनाउने, चौतारा मात्रै बनाउने, त्यो एक खालको सिमेन्ट लगाएर प्लाटपुट गरेर छोडेको चौतारा होइन कि यो चाहिँ उहाँहरूले सम्मान पाइरहनुहुन्छ, उहाँहरूले चाहिँ धर्म प्राप्त गरिराख्नुहुन्छ, उहाँहरूको के अरे पितृहरूले चाहिँ उहाँहरूको आत्माले शान्ति प्राप्त गर्नुहुन्छ। यति बनाइसकेपछि उहाँहरू खुसी भइसकेको छ, हामीलाई पनि उहाँहरूले आशीर्वाद दिनुहुन्छ र त हाम्रो कामहरू दिनौँ बढिरहेछ कि हरेक स्टेपमा कामहरू भएको छ। त्यस्तो अदृश्य शक्तिहरू हुन्छ, त्यो हिसाबले काम भएको छ। जसले चाहिँ चौतारा यो के अरे यहाँको गमलाहरू बनाइदिनु भयो, यसरी खर्च दिनुभयो, त्यो खर्चले रोजगारी पनि प्राप्त भएको छ।
हजुर,
मैले पनि काम पाएँ है। तपाईँहरूलाई पनि यहाँ हेराउने के गर्दैछ भनेर बाध्यता हुनुभयो।
रोजगारी पनि दिनुभएको छ, हो मौका पाएको छौँ है। हो।
त्यसले गर्दा सबैभन्दा धेरै दाताहरूलाई नै अहिले मैले सलोट गरिहालेँ, देख्नुभयो कि होइन, त्यस्तो हो कि त्यो छ।
र दाइ अब यो धुरीवाला विशेष गरी यसलाई चाहिँ एउटा तयार गर्न चाहिँ टाइम लाग्यो हामीलाई भन्नुभयो है।
सक्नु आँट्यो अब।
सक्न आँट्नुभयो। अब तपाईँहरूले गरेको कामहरू होइन अब सुन्दर बन्दैछन्।
सक्नु आँट्यो अब। अब
मामा हजुरहरूले त सुरुमा तपाईँहरूले नै गर्नुभएको होइन, सुरुमा गरिरहँदाखेरि कति गाह्रो भयो, कस्तो यस्तो बन्छ होला जस्तो लाग्थ्यो?
हाम्रो लागेको थिएन हामीलाई, लागेको थिएन।
लागेको थिएन है?
तर कल्पनिक हो नि सबै होइन, कल्पनिकमा गरेको हो भन्नु पऱ्यो
ओहो, गर्दा गर्दै गर्दा गर्दै यस्तो भयो होइन?
यस्तो भयो।
सुरुको पेजदेखि तपाईँहरू हुनुहुन्छ, अहिले फलैचाहरू बनाइरहनु भएको छ। अनि फलैचा बनाउने काम त सकियो हो अब?
फलाइसक्यो, ढुङ्गाको सक्यो।
सकियो अब
अब ढुङ्गाको यो ठुलाले ढुङ्गाको सक्यो, अब ड्रमको मात्रै छ।
अनि बस्ने पनि एकदमै राम्रो
ड्रमको।
ड्रमको हाम्रो यो भान्जा छ होइन,
पार्कहरू त्यस्तो चौताराहरू बोयफ्रेन्ड गर्लफ्रेन्डको लागि
हजुर हजुर।
अनि एउटा हाम्रो सल्ती भनौँ न, हाम्रो
हुन्छ कि त्यो गलत उमा चाहिँ प्रयोग भइरहेको हुन्छ चौतारा। तर यहाँको
सुब्बा
ओहो
चौताराहरू
एकजना छ लिम्बू होइन, अनि
ओहो।
त्यस्तो छैन।
एउटा तामाङ त्यसको नाम खै के पो हो उसको त्यो एउटा छ।
आरा धरानकै कतिले भन्छ ए यहाँ चाहिँ जोडिएर बस्ने भयो भन्छ,
ओहो।
तिनजनाले उनीहरू ड्रम बनाउँदै जान्छ होइन, हामी राख्दै जाने
जोडिएर कै भयो देख्दिनँ म। चारैपट्टि क्यामेरा छ,
अब तपाईँहरूको काम चाहिँ के गर्नुहुन्छ?
राख्दै जाने। हाम्रो चाहिँ यो ड्रम राख्ने, तल नापेर राख्ने, जाम
भरे अब को अर्को गर्लफ्रेन्ड होला, अर्को को श्रीमती होला, अर्को के होला,
ए अँ
गर्ने, अनि
त्यस्तो मान्छेको चान्स
हजुर हजुर।
माटो भर्ने, अनि त्यहाँदेखि उता
नै छैन। यहाँ भनेको एकदमै
ए मिलाउने अब यता सनाक
यो मिलाउने,
मान्छेहरू के
सुनुक अब तपाईँहरूको।
समात्ने मिलाउने, अनि यहाँ
ओहो
फ्यामिलीहरू, बुढा पाकाहरू, विशेष गरी बुढा
धारा कहाँ मुर्ति राख्छ त्यो जग खन्ने होइन, जग
ए हजुर।
पाका आमा बोजूहरूको लागि अनि के अरे बच्चा बच्चीहरूको लागि हामी त छँदैछौँ।
खनेर पिल्लर निकाल्ने। उनीहरूले चाहिँ खालि ड्रमको मात्रै बनाउँदै छ। अब ड्रमको गाह्रो आयो भने गाह्रो गर्ने।
अलग अलग
यो सिँढी बन्दैछ होइन, यो सिँढी उहाँसम्म लगाउने, त्यो स्टेप, त्यो फेरि स्टेप त्यहाँबाट आएर फेरि ढुङ्गा पारेको होइन, त्यो ढुङ्गा पारेको भएर त्यहाँ फेरि तलतिर ग्रिन एउटा बनाउनु अरे।
हजुर, सिँढीहरू बन्दैछ। ओहो, त्यो तल्लो स्टेपहरू पनि बनिसक्यो। ओहो।
एकदम हो।
ग्रिन भनेपछि घाँसको
घाँस, ग्रिननेस। ओहो।
ग्रिन बनाउने। त्यस्तो यो सबै हाम्रो रजन भान्जाले अब सबैजना उसले पनि दुःखै गरेको छ।
ओहो, त्यही त नि दाइले होइन दुःख गर्नु भएको छ होइन, सबैले दुःख गर्नु भएको छ। यतिको यति हजुर श्रम गरिरहनु भएको छ, यतिको बनेको छ, पैसा कमाउनु त छैन बिचरा दाइलाई पनि होइन, गाह्रै छ।
पैसा त कमाउने होइन, दुःख श्रम मात्रै हो, पैसा कमाउने चाहिँ छैन, छैन, पैसा कमाउने छैन, आउने जाने खर्च त्यो चिया पानी खाने त्यस्तै मात्रै, पैसा कमाउने छैन।
हजुर। ओहो ओहो, चिया पानी खाने त्यति मात्रै हुन्छ। ओहो।
त्यही खाने कुरो यस्तो ठिकठाक गर्ने त्यस्तै मात्र, कमाउने चाहिँ छैन ल।
त्यो ठाउँ पनि होइन कि त्यसले गर्दाखेरि यो चाहिँ एउटा
छैन। र तपाईँहरूलाई चाहिँ धेरै यति राम्रो बनिरहेको छ होइन,
त्यही हो।
शान्त गर्ने त्यो
तपाईँहरूको पनि धेरै भूमिका छ। हजुर।
हाम्रो भूमिका भन्दाखेरि अब हाम्रो रजन भान्जाको भूमिका छ होइन, उसको तर्फबाट हामी गर्दैछौँ होइन, अब गर्दै लाँदैछौँ।
बिछाउने चौतारा, त्यो हिसाबले हेर्दै त्यस्तो ठाउँमै कतिखेर बस्नु भइसक्यो।
अब भनौँ न कतिसम्म गरिन्छ होइन, उहाँले कतिसम्म उसको पनि उसले पनि पैसा कमाएको छैन, छैन नि, छैन, उसको नामको लागि मात्रै।
हो, छैन है। ओहो, तपाईँ नामको लागि मात्रै हो, किनभने एउटा धरानको विकासका लागि यति मैले गर्दाखेरि हुन्छ भने के नगर्ने र भन्ने खालको।
कति पछिसम्म रहन्छ नि, फल्नाले बनायो भने पछिसम्म रहन्छ नि, उसको नाम
हो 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 हो। भनेपछि बिचरा हाम्रो दाइलाई पनि त्यति नाफा छैन, छैन, केही छैन।
छैन, छैन, उसको पनि उही छैन, त्यो दिने खाने मात्रै, उसको पनि ठिकै मात्रै।
खाने अनि तपाईँहरूले फेरि दिनु पर्यो, यहाँ सामान किन्नु पर्यो होइन।
हामीले दिनु पऱ्यो, त्यो आएको सामान आएको, फेरि हामीले पनि त्यो पनि छैन, हामीले पनि कसेर लिएको छौँ न होइन, त्यो चल्ती भन्दाखेरि माइनसै छ हाम्रो पनि।
हो हो। हो, माइनसै छ, श्रम गरिरहनु भएको छ नि त।
श्रम गरिरहेका छौँ, त्यस्तै हो सब।
हुन्छ मामा, हजुर धेरै धेरै धन्यवाद।
हस् हस्, ओके, धन्यवाद।
हजुरको नाम पनि भनिदिनु।
गणेश कुमार उपसङ्घ।
गणेश कुमार। हुन्छ, हस्। उहाँ हाम्रो मामा हुनुहुन्छ, निकै हुन्छ र उहाँ उमेरको हिसाबले पनि निकै पाएको हुनुहुन्छ र सुरुको फेसदेखि उहाँहरूले यहाँ काम गर्दै आउनुभएको छ र सुरुमा चाहिँ डिजाइन अनुसार बनाउनु भयो र कस्तो बनिन्छ भनेर थाहा थिएन, तर उहाँहरूले बिस्तारै नाप्दै यत्रो तातो घाममा, चैत वैशाखको घाममा होइन, उहाँहरूले धेरै मेहनत गरेर बनाउनु भयो। घाम पानी नभनिकन बनाउनु भएको श्रम चौतारीले आज आएर रूप फेरिँदैछ, दिनानुदिन यहाँ परिवर्तन हुँदैछ भने अगाडिपट्टि एउटा सिम्पल खालका छाना लागेको छ, प्रवेशद्वार गेट छ, त्यसपछि यहाँनिर टिकट घर छ र टिकट घरबाट छिर्ने बित्तिकै यसरी हाम्रो श्रम चौतारी तपाईँले देखिरहनु भएको छ सुन्दर। र अझ अहिले झन् यो नयाँ छाना थपिएपछि झन् राम्रो देखिएको छ। र यहाँ श्रमदान चौतारी लेखिएको छ, सौदा विस्थापन रोजन आर्ट फुलको गमला संयोजक मिना सिंह भनेर यसो बनिसके पछाडि चाहिँ यस्तो खालको बन्छ। ल ल यसरी अब अरू फेरिँदैछ श्रमदान चौतारीको दिनानुदिन परिवर्तन भइरहेछ। यतापट्टि पनि छाजनहरू लाउने काम हुन्छ र यसै गरेर सुरुमा सिम्पल, त्यसपछि फाल्टो फाल्टै डिजाइनको बनाउनु भएको छ, किनभने यसलाई यसो हेर्दा नि एकदम आकर्षक देखोस् भनेर चाहिँ उहाँहरूले बनाइरहनु भएको छ भने श्रमदान चौतारी अब लगभग यहाँको काम सकिसकेको छ, बेलुका भइसकेको छ। हाम्रो दाइहरू सबैजनाको छुट्टी भएको छ। हाम्रो छचित मुजीका रोजन राईज्यू पनि हुनुहुन्छ भने यसै गरेर ल
त्यो धोएर हेर्नुपर्छ कि माटो छ कि के छ।
के भयो, अर्को पल्लो पर्यो?
अहिले माटो अलिकति बालु अलिक राम्रो भएन।
ए ए ए ए
क्वालिटी अब हाम्रो यहाँ धेरै छ, तपाईँ जाँदैन
धमिलो धमिलो के जाम
ल सक्नुभयो, ल ठिक छ।
धेरै छ हाम्रो।
ल श्रमदान चौतारीको रूप फेरिँदैछ।
धमिलो उडान लाउने, धमिलो उडान लाउने, माटोहरू हामी लाउने।
के हो सानो तिम्रो नाम? सेमिवाङ। ल आएर धरान चाहिँ यहाँ उहाँहरू टिकटक बनाउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। घुमाउनेको चाहिँ ए आउँदै हुनुहुन्छ, साँझ परिसकेको छ र पनि घुम्ने आउनेहरूको चाहिँ निकै भिड छ।
जो भिजा प्रोसेस थियो।
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ आज चाहिँ हाम्रो मामा र माइजूले के गर्दै हुनुहुँदो रहेछ भन्दाखेरि यहाँ के गर्दै हुनुहुन्छ तपाईँहरूले आज यति धेरै फुलको बिउ लिएर?
हेलो, नमस्ते नमस्ते।
नमस्कार।
यो झापादेखि ल्याइदिनु भएको अरे, अनि यो रोप्नु भनेर ल्याइदिनु भएको रहेछ।
हजुर।
धेरै दिन भयो,
अनि धेरै दिन त भएको छैन, 4 दिन भयो।
निकै भयो नि, कति भयो पनि।
अब यो राम्रो खालको बिउ छ हेर्न, कति दिन भयो, 4 दिन भयो राखेको।
हजुर।
अनि यो आज रोपिदिनु पर्ने छ।
ओहो, अनि यो त अनि प्याजको दाना जस्तै छ त अनि।
यो खोइ अब फुल्छ देखेको पनि छैन हामीले होइन, फुल्छ कि फुल्दैन थाहा छैन।
हजुर हजुर।
अब रोप्न चाहिँ रोपिदिन्छौँ हामी।
ओहो, कता कता कुन साइड रोप्नुहुन्छ?
अब यो साइडमा रोप्छौँ यहाँ यसरी
हजुर
अब मामाबाट ल्याइदिनु भएको।
होइन, टाढोबाट ल्याइदिनु भएको
अब हामीले चाहिँ ठाउँ त छैन, तर पनि हामीले यहाँ मिलाएर रोपिदिन्छौँ।
हजुर। ओहो,
रोपिदिनु भएछ भन्ने सोचिदिनु होला होइन।
त्यही त, यो त अलिकति जाडो ठाउँतिर होइन, अलिकति लेक साइडको फुल जस्तो छ त।
यो कुन चाहिँ फुल हो मलाई चाहिँ थाहा भएन, तर जुन फुल भए पनि हामीले उहाँदेखि ल्याइदिनु भएको हामीले सुरक्षित तरिकाले रोप्छौँ।
हजुर।
भ्याएसम्म अब स्याहार्छौँ होइन, नभ्याए त अब के गर्ने। त्यही भएर अब अहिले हामी चाहिँ यो झापा गाउँ चाहिँ ए ठाउँ पनि थाहा भएन, झापाबाट भनेर खबर
झापा मोरङ,
पाहुना आएको झापा मोरङ
पायौँ होइन।
हजुर
भनेपछि उहाँ
हजुर, झापा मोरङ होइन,
झापा मोरङ, ए होइन मोरङ होइन, बेलबारी, ए के होइन नि त,
दमक।
दमक।
ए झापा दमकदेखि ल्याइदिनु भएको रहेछ।
हामी अब रोपिदिन्छौँ।
अनि हामीले यो रोप्नेवाला छौँ। भोलि पर्सि अलिकति अब यो फुलिहाल्यो भने फुलेको बेला हेरौँला है
हेरौँ होला होइन, तपाईँहरूले लिएको बिउ यसरी यहाँ हाम्रो माइजूले रोपिदिनु हुँदैछ। अब भिडियो त हेर्ने नै हुन्छ होला होइन, नहेरे पनि यो भिडियो बसिरहन्छ नि त, पछाडि पछाडि पनि हेर्न सकिन्छ नि त होइन।
पछि। हजुर हजुर हजुर, उहाँहरूलाई पनि फुलको बिउ ल्याइदिनु भएकोमा धन्यवाद।
रोप्दै हुनुहुन्छ। धन्यवाद।
हामीलाई अब चाहिँ यो ठाउँमा त्यति साह्रो फुल रोप्ने ठाउँ चाहिँ छैन, तर पनि हामी रोपिदिन्छौँ।
हजुर, यसलाई रोपिदिनुहुन्छ है।
हजुर,
अब फुल हो टाढा टाढा लगेर रोप्ने कुरा आएन होइन, त्यही भएर यही एरियामा रोपिदिन्छौँ। अब मैले चाहिँ के पनि भन्छु भने फुल रोप्ने ठाउँ चाहिँ अब त्यति छैन पनि, बिरुवा रोप्ने ठाउँ छ, फुलहरू रोप्ने ठाउँ चाहिँ छैन पनि अब।
बिरुवा रोप्ने चाहिँ छ यो खालि पल्लो डाँडा।
भनेपछि तपाईँहरूले नै अलरेडी सबै तपाईँहरूले नै आएर लिएर प्लानहरू सबै रोप्नु भइसकेको छ।
हजुर हजुर, अनि
ओहो,
हजुर, यो फुलको बिउहरू चाहिँ हामीले ल्याइदिइहाल्नु भयो, यहाँ माथि पनि रोपेको थियौँ अलिकति।
त्यसले गर्दाखेरि अब उहाँहरूले ल्याइहाल्नु भएछ होइन, तर हामीले रोपिदिन्छौँ।
यत्रो टाढोदेखि ल्याइदिनु भयो होइन।
हजुर,
हो नि, यसको नाम पनि के हो थाहा भएन।
नाम पनि थाहा भएन। हामी त यसलाई त के भन्छौँ,
यो त होइन त्यो गिलाटिस त होइन,
के अरे चन्द्रहार फुल भन्छ, त्यही नै हुनुपर्छ।
गिलाटिस फुल नै होला हौ यो पनि हो।
होइन नि, ग्ल्याडिस होइन नि, होइन नि, चन्द्रहार। यो मङ्सिरमा हो कि खुब सुन्दर एकपल्ट एउटा एउटा दुई दुईवटा बनाऊँ, दुई दुई।
दमराहरू भनेको
ल ल, उहाँहरू मिलेर ल
सानो सानो दुइटा, ठुल्ठुलो एउटा एउटा रोपिदिने। नि हाम्रो
ल धन्यवाद है।
उहाँलाई के भन्न चाहनुहुन्छ त?
उहाँले अब उहाँहरूले ल्याइदिनु भयो हामीलाई यहाँ फुल रोप्ने ठाउँ सम्झेर, कसलाई सम्झेर बिरुवा दिइदिनु भएको छ, धन्यवाद छ।
हजुर,
उहाँले चाहिँ कसलाई सम्झेको हुनुहुन्छ अनि उहाँको आत्मामा पुगोस् जे भए पनि।
किनभने उहाँले यति धेरै मायाले होइन धरानको विकासका लागि हाम्रो पनि फुल होस् केही बिरुवा होस् भनेर उहाँले यति धेरै महत्त्व दिएर लिनुभएको छ।
हजुर हजुर हजुर
त्यो बिरुवालाई तपाईँहरूले मर्नु दिनुभएको छैन, अब रोप्दै हुनुहुन्छ जस्तो सुकै फुले पनि होइन।
हजुर हजुर हजुर, हामी मर्नु दिँदैनौँ, हामी रोपिदिन्छौँ।
हजुर।
अब पछि हेरौँ, मलाई लाग्छ यो मङ्सिरतिर फुल्छ होला जस्तो लागेको छ कि। यसपालि नफुले पनि अब यसपालि मर्छ, अब सिजन भएन भने आगो त्यसै पनि हुन्छ। यसको त यो गाना बढ्दो रहेछ होइन, यसरी बढ्दो रहेछ, अर्को गाना बन्दो रहेछ, गर्दाखेरि यो मर्ने कुरै आएन।
ए हजुर हजुर, ओहो, ए हजुर हजुर, ए मर्ने कुरै आएन।
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हेरौँ अब।
हजुर हुन्छ, हस्। ल यसरी रोप्दै हुनुहुन्छ है तपाईँहरूले दिनुभएको फुल होइन, चिटिक्क पारेर।
ल यसरी ए खन्तीले ए
ए यसले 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 यसले
यसरी गरेर रोप्दैछौँ है। हामी एकदमै
ए डोब बनाएर होइन?
कोसिस गरेको छौँ होइन।
डोब बनाएको छ यहाँ। अर्को अलिक अलिक ठुलो एउटा लाउनु ल यहाँ।
हजुर
यो अझै यो यसरी गरेर अब यो यति गहिरो छ,
यसले यसले यसले
हजुर।
अब यसरी गर्छौँ हामीले यसरी।
यहाँ चाहिँ यसरी
ए हाम्रो उता मामाले चाहिँ उता ल। ओहो
यसरी यहाँ खाडल बनाएको छौँ।
अब झम्परले यो यसरी चाहिँ यो यसरी रोपिदिन्छौँ हामीले।
ए जोडी जोडी रोपिदिनु भयो नि, एउटा मरे पनि
हो।
अर्को बाँच्छ होइन?
अब यहाँ यति मिहिनेत गरेर रोपेको छौँ होइन, कोसिस चाहिँ गरेको।
हजुर हजुर।
अब पानी पनि पर्दैछ, जाग्छ होला,
ओहो ल
अनि बिस्तारै गोड्नुपर्छ। अझ यो हामीले रोपिसक्नुको लागि अलिक हल्का कोसिस यसरी रोपेको छौँ। लगभग हामीले 6 इन्च जस्तो गहिराइमा रोपिदिएको छौँ।
हजुर। भनेपछि यसलाई अब गोडमेल गर्ने, यसलाई मलहरू हाल्ने काम बिस्तारै हुन्छ होइन?
मलहरू हाल्ने अलिक। अब यो यसले जरा लिइसकेपछि चाहिँ हामीले यसलाई अलिक स्याहार्नुपर्छ, मल अलिक हाल्नुपर्छ।
ल लस्कर रोप्नु नि, यो एउटै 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 टाइपको होइन?
हजुर, यहाँ सबै खुन्दिसक्नु भएको छ
ल यतातिर डिल यो डिल सबै रोप्नुहुन्छ। यतापट्टि मुनिबाट केराहरू छ। मजा यसपालि त मजाले केराहरू पनि फलेको छ। केराहरू चाहिँ कतिको खानु पाएको छ पाएको छैन आमाइजू?
होइन। केराहरू हामीले खानु नपाए पनि अरू दिदीबहिनीहरूले खानुहुन्छ, उहाँहरूले खाए पनि हामीले खाए जस्तै हो, ठिकै छ, सबैले खाएको जस्तै मान्नुपर्छ,
हजुर हजुर ठिकै छ। ल हजुर हजुर हो नि,
जसले खाए पनि होइन। यहाँ डेली बहिनी काम गर्ने बहिनीहरू हुनुहुन्छ, उहाँहरूले कहिले लानुहुन्छ कहिले को कोहरूले लान्छन् थाहा हुँदैन होइन। ठिकै छ, जसले लगे पनि रोपिदिएका छौँ,
खाँदा चाहिँ जसले खाए पनि भयो होइन?
जसले खाए नि हुन्छ।
ल हजुरहरू रोपेको दिएको फुल चाहिँ यसरी हाम्रो मामाले रोप्दै हुनुहुन्छ, मेहनत गरेर रोप्दै हुनुहुन्छ। फुलेपछि हामी फेरि तपाईँहरूलाई देखाउनेछौँ होइन?
हजुर, देखाउने छौँ हामीले। अब यो यसले यसको जरा लिएपछि चाहिँ हामीले मलहरू अलिअलि लगाइदिन्छौँ।
हजुर हजुर।
अब अहिले नै चाहिँ लाउन मिल्दैन,
लस्कर भनेपछि यो डिल परसम्म रोप्ने हो,
कहाँ त खुनिदिनु भएछ मामाले।
यहाँसम्म मात्रै रहेछ। यहाँदेखि उता ल उतापट्टि ल तपाईँहरूको उतापट्टि जाँदै हुनुहुन्छ। यसरी उहाँहरूले रोप्दै हुनुहुन्छ।